स्तुन्वन्ति दिव्यैस्तवै वेदैः साङ्गपदक्रमैर्शतैर्गायन्ति यं सामगा। ध्यानावस्थितगतेन मनसा पश्यन्त्यं योगिनो यस्यां तं न विदुः सुरासुरगणा देवाय तस्मै नमः। श्रीमच्चन्दनचरितजलपव शुक्लाम्बरमल्लिकां मालालङ्कुटकुण्डलवैलसमुक्तावली शोभिता सर्वज्ञाननिदान पुस्तकधरे रुद्राक्षमालाधरी वाग्देवी भजनाम्बुजे वस्तु मे त्रैलोक्यमाता चिरं। मूकं करोति वाचालं पङ्गुलं लङ्घयते गिरिं यत्कृपातमहं वन्दे परमानन्दमाधवं। नमो भगवते तस्मै व्यासाय तुमिति श्रीप्रसाद वक्ष्यामि नारायण कथामिमं। नारायण नमस्कृतं नरो चैव नरोत्तमं देवीं सरस्वतीं व्यासं ततो जयमुदीरयेत्। देवी प्रपन्नार्ति हरि प्रसीद प्रसीद मातर जगतोऽखिलस्य प्रसीद विश्वेश्वरी विश्वं त्वमेश्वरी देवी चराचरस्य। मन्त्रपुष्पाञ्जलि समर्पयामि श्री स्वस्थानी परमेश्वरी नमो नमः। अथ त्रिंशोऽध्यायः। स्कन्द कुमार आज्ञा गर्नुहुन्छ, हे अगस्त्य मुनि। त्यसपछि चन्द्रावतीले गोमा महारानीलाई र नवराज राजालाई सातमा प्रणाम गरेर लावण्यवती रानीलाई आशीर्वाद दिइन्। लावण्यवतीले चन्द्रावतीले ढोग दिइन्। नवराज राजाले प्रेमपूर्वक गद्दीमा राखेर चन्द्रावतीसित सोधे, हे प्रिय, तिम्रो मुख नदेखेको 5 वर्ष भयो, तिमीलाई किन लिन भनी डोलेहरू गएका थिए, उनीहरू पनि फर्केनन्, तिमीले पनि यसरी विलम्ब गर्यौ। म राजा भएको थाहा पाएनौ कि मैले त राज्यको चहल पहलले तिमीलाई बिर्सिरहे, पहलमा तिमीलाई बिर्सन गएछु। फेरि साली नदीका तीरमा आइकिन एक्लै बस्यो। लावण्य देशका मानिसहरूले पनि म राजा भएको त खबर गरेनन् कि तिमी अघि जति छैन खुब तेजिली भएछौ। सबै वृत्तान्त भन भन्दा चन्द्रावती भन्दछिन्, हे स्वामी, म माया माइत बसेकी थिएँ, यताबाट ढोलेहरूलाई पठाइबस्नु भएछ। राजा भएको खबर तिनका मुखबाट सुनेर तिनै खेरमा बाबु महातारीसँग बिदा भई म्यानामा चढी कहिले हजुरको दर्शन पाउला भनेर हतपत्तै बाटो लागि हिँडे। वनमा आइपुग्दा त्यहाँ दिन माघ शुक्ल पूर्णिमाको दिन रहेछ। स्वर्गबाट अप्सराहरू आए। त्यस वनमा साली नदीका तीरमा श्री स्वस्थानी परमेश्वरको व्रत गर्न लागेका रहेछन्। त्यो देखेर डोलेहरूले पालकीबाटै हामीलाई भोक लाग्यो, केही खाइ पायो भाइ खाइ आउँछौँ भनी त म तपाईँ एकछिन यहीँ राज गर्नुहोस् भनी मलाई वनमा छोडेर अप्सराहरूले व्रत गरेको ठाउँमा गएर यहाँ उहाँ अप्सराहरूको सङ्ग लागि पूजा गरेर प्रसाद झिकी म कहाँ आए। उनीहरूले त्यो प्रसाद दिँदा म त्यस बेला मलाई अहङ्कारले छोप्यो र पालकीबाट ओर्ली टोलेहरूका हातबाट प्रसाद खोसेर थुथु गरी थुकेर गोडाले कुल्ची मिल्काई स्वस्थानी परमेश्वरीको पनि तर तर निन्दा गरे। डोलेहरूलाई गाली गरे। उनीहरू मदेखि डराई केही भन्न नसकी खाली आँखाबाट आँसु खसाली डोली बोकेर चुपचाप लागेर हिँडे। खाली साली नदी तर्न लाग्दा अकस्मात चन्दुवा टाँगे जस्तो मेघ उठेर ठुलो उति बतास चली मुसलधारे पानी आएर म म्यानाबाट खसेर सा नदीमा माझमा परेँ। डोलेहरूलाई के भयो त्यो मैले केही थाहा पाइनँ। उहाँ पछि नदीदेखि झिकी कसले बाखामा उतार्यो त्यो पनि मलाई थाहा चाल पाउँदिनँ। शरीरमा कुष्ठ भई हात गोडा खसी तिनमा मुर्छाउने छिनमा चेताउने भए। त्यस्तै हुँ भनी ज्ञान भएन। 4 दिन भएपछि कपिल नाउँ गरेका दुई ब्राह्मण त्यतैबाट आएर राजा जहाँ कहाँ जान आयो भनी मैले सोद्धा उनीहरूले राजाका ब्राह्मण भोजनमा जान आयो भने र उसो भए मलाई पनि केही मागी ल्याइदेऊ भने। अनि ती ब्राह्मणहरूले भोजन गरी म कहाँ आएर, हे बाबिनी, तेरा निमित्त हामीलाई कस्तो शरम भयो, तेरो नाम लिने निमित्त राजाको भण्डार सबै स्मृति हो, त्यहाँ रानीलाई भनेर भनेर बनाइराखेको भोजन रहेछ ल्याइदिएको छ भनी पातमा लगेको भात दिए। मलाई साह्रै भोक लागेको हुनाले मुखै नदिई खान खोजे। तब ब्राह्मणहरूले, पापिनी, यस्ता अवस्थामा पर्दा पनि तँलाई धर्मको चेष्टा रहेनछ, तेरो अवस्थादेखि हामीले साह्रै दया लाग्यो, मुख धोई खा, श्री स्वस्थानी परमेश्वरको व्रत गरे सबै पापको नाश होला भनेर गए। अनि मुख धुन साली नदीमा गएँ र त्यहाँ जाने बित्तिकै साली नदी जल सुक्दै गयो। त्यो देखि नदीबाट माथि आए, मुखै नदी खानलाई खोज्दा खरानी भई त्यो खरानी पनि खाउँ भन्दा ठुलो हुरी आएर उडाइ लग्यो। अनि तर तरले रोइ कराई सीता भोक प्यास महादुःखले बसिरहे। त्यही त्यसरी रहँदा बस्दा पौष शुक्ल पूर्णिमाको दिन आयो र स्वस्थानी परमेश्वरीको व्रत आरम्भ गर्न स्वर्गबाट व्रत आरम्भ गर्नका निमित्त स्वर्गदेखि अप्सराहरू साली नदीमा स्नान गर्न आएको देखेर बल्ल बल्ल तल 4 हात गोडा टेकी त्यहाँ गए। तिमीहरू को हौ, केही खानेकुरा भए मलाई देऊ, के पापले म यस्ती भएको भएँ भनेर सोधे। तब अप्सराहरूले, हामी अप्सरा हौँ, स्वस्थानी परमेश्वरको व्रत आरम्भ गर्न साली नदीमा स्नान गर्न आइरहेछौँ। हे पापिनी, तेरो अवस्था देख्दा हामीलाई साह्रै दया लाग्यो। त्यहाँ श्री स्वस्थानी परमेश्वरको व्रत गरे, त्यस व्रतका प्रभावले तेरो सबै पाप नाश होला, दुःखका समुद्र पार होलिस्। मैले भने, म यस्ता अवस्थामा परेकी पापीले कसरी त्यो व्रत गर्नु, यो के सामग्री चाहिन्छ भनेर अप्सराहरूले व्रतको सबै विधि गरेर भनेर स्वर्ग गएर मैले पनि उनका उपदेश अनुसार पौष शुक्ल पूर्णिमाको दिनदेखि स्नान गरी एक तर एक चित्त गरी महिना दिनसम्म सधैँ मध्याह्नकालमा श्रीमातेको पूजा गरिरहे। महिना दिन पुगेर माघ शुक्ल पूर्णिमाका दिन श्री स्वस्थानी परमेश्वरीको व्रत गर्न स्वर्गदेखि अप्सराहरू फेरि त्यहीँ आएर त्यहाँ आए। त्यहाँ हे स्वामी, स्वस्थानी परमेश्वरका व्रतका प्रभावले मेरो कुष्ठरोग निको भइसकेको थियो। हात गोडा अघि जस्तो भइसकेका थिए। मैले अप्सराहरूसित गई तपाईँहरूका उपदेशले पौष पूर्णिमाको दिनदेखि व्रत आरम्भ गरेकी छु। महिना दिन भयो, स्वस्थानी परमेश्वरको व्रत गर्न सामग्री केही छैन, कसो गरे भनेर अप्सराहरूले सामग्री नभए नदीदेखि बालुवाले त्यहाँ तयार गर भने त्यो मैले पनि उसै गरेँ, त्यो सबै सिद्ध भयो, साँच्चीकै बन्यो। त्यहाँ जे चिताएको थिएँ त्यहाँ त्यही भयो, त्यही तका जे सोचेको थिएँ त्यहाँ त्यही सबै त्यो सबै सिद्ध भएको। अप्सराहरूले देखि खुसी भई, हे सुन्दरी, तिमीलाई हामीले पापिनी भन्थ्यौ, आजदेखि तिम्रो नाम पुण्यवती भयो भने सोही सामग्रीले मैले अप्सराहरूका संसर्गमा पूजा गरिसके। सबै अप्सराहरू स्वर्ग गए। स्वस्थानी परमेश्वरको प्रसाद अष्टोत्तर सयमा आठ आठ सबै प्रसाद सक्नु समेत दिन उस बेला हजुर नहुँदा मेरा स्वामीसित चाँडै भेट होस् भने शाली नदीमा भगाए शरीर आफूले फलाहार गरी स्वस्थानी परमेश्वरले सम्झिरहेको थिए। जागराम गरिरहे। उज्यालो भएपछि शाली नदीका स्नानमा स्नान गरेर केही खाउँ, कोही खाई माइत जाउँ भनेर, केही खाई माइत जाउँ भनेर बाटो लाग्दा लोकहरू लिन आइपुगे। स्वस्थानी परमेश्वरले निन्दा गरेको पापले त्यस्ता अवस्थामा परेकी मैले उनै स्वस्थ ईश्वरीका कृपाले अप्सरा र कपिल ब्राह्मणका उपदेशले यस्तै भई तपाईँको दर्शन पाए। स्वस्थानी परमेश्वरी भन्दा ठुलो देवताहरू कुनै छैनन्। मै सबै व्रतको पनि व्रत, धर्मको पनि धर्म, कालको पनि काल, देवताकी पनि देवता यस्ती ईश्वरीले कोटि कोटि नमस्कार छ भनी चन्द्रावतीले भनिन्। श्री स्कन्द पुराणी केदारखण्डे भागवती कुमारस्ते समाधि श्री स्वस्थानी परमेश्वरी व्रत कथायं व्रत कथायं व्रत स्वस्थानी व्रत कथायं व्रत महात्म्य कीर्तनं नाम त्रिंशोऽध्याय। हरि ओम तत्सत्। उपनयत मंगलव सकजा जगन मंगलालय श्रीमान दिनकर किरण निवेदित नवनरदल कृष्ण काले वर्षतु पर्जन्य पृथ्वी सस्यशालिनी देशोऽयं सबरहित ब्रह्मणा सन्तु निर्भया अपुत्रा पुत्रिणा सन्तु पुत्रिणा सन्तु पुत्रिणा निर्धना सदना सन्तु जीवन्तु सरदां शतम। तत्रैव गंगा यमुना च तत्र गोदावरी सिन्धु सरस्वती स तीर्थानि सर्वाणि वसन्ति तत्र यत्र तदार कथा प्रसंग। या कुन्देन्दुसारहार्धबलाय शुभ्रवस्त्राविताय वीणावरदण्डमण्डितकराय श्वेतपद्मासनः या ब्रह्मा च शङ्करविधिर सदा वन्दितां सा मां पातु सरस्वती भवति निशिजाड्यवां। कायेन वाचा मनसेन्द्रियैर्वा बुद्ध्यात्मना वा प्रकृतिः स्वभावात् करोमि यद्यत् सकलं परस्मै नारायणायेति समर्पये तत्। देवी प्रपन्नार्ति हरि प्रसीद प्रसीद मातर जगतोऽखिलस्य प्रसीद विश्वेश्वरी पाहि विश्वं त्वमेश्वरी देवी चराचरस्य। मन्त्रपुष्पाञ्जलिं समर्पयामि। श्री स्वस्थानी परमेश्वरी नमो नमः।